स्थानीयले मुआब्जा पाएसंगै रूपन्देहीमा निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल निर्माण कार्यले गति लिएको हो। मुआब्जा नपाएको भन्दै स्थानीयले अवरोध गरेपछि निर्माण कार्य रोकिएको थियो र अहिले निर्माणको काम तीव्र गतिमा भइरहेको आयोजनाको भनाइ छ। आयोजनाका अनुसार एक वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेकाले अहिलेसम्म 50% काम सकिएको छ। सन् 2019 को जुनसम्ममा विमानस्थल बनाइसक्ने आयोजनाको लक्ष्य छ।
2019 को जुनमा यो एयरपोर्ट सम्पन्न गरिसकेपछि त्यसपछि लगत्तै उपयुक्त दिन हेरेर, दिनै साइतै हेरेर जो खसाल्न सक्ने अवस्था रहन्छ, त्योभन्दा पर जानु पर्दैन हामीले पहिलो जहाज ओह्राल्नको निमित्त।
आयोजनाका अनुसार पार्किङ एरियाको 70% काम सम्पन्न भएको छ भने बाँकी रहेको 30% काम एक महिनाभित्रमा पूरा हुनेछ। यसैगरी आगामी 15 दिनभित्रमा धावन मार्गको अन्य काम सम्पन्न भइसक्ने र त्यसपछि पिचको काम सुरु हुनेछ।
पार्किङ एरिया देखिरहनु भएको चाहिँ करिब करिब 70% एरियामा कभर भइसकेको छ, अन्तिम ढलान भइसकेको छ। अब यो 30% सक्नको लागि चाहिँ केही 15देखि 20 दिन लाग्छ। पिच गर्ने काम समेत हाम्रो चाहिँ माघ फागुनसम्म सकिन्छ धावन मार्गको।
सन् 2017 को अन्त्यसम्म निर्माण सम्पन्न गर्ने गरी 2015मा विमानस्थल निर्माण कार्य सुरु भएको थियो। कुल 6 अर्ब 22 करोड रुपैयाँ लागतको विमानस्थल निर्माणमा एडिपीको 54 करोड रुपैयाँ अनुदान छ। बाँकी 4 अर्ब 20 करोड रुपैयाँ ऋण सहयोग हो। विमानस्थल निर्माणमा हालसम्म 2 अर्ब 6 करोड खर्च भएको आयोजनाले जनाएको छ।